उदयपुरगढी र कटारी ताराघारीमा रहेको महादेव गुफा प्रमुख पर्यटकीय क्षेत्र हुन्। उदयपुरगढी गाउँपालिका 5 मा पर्ने उदयपुरगढी र कटारी नगरपालिका 3 ताराघारीमा रहेको महादेव गुफा अहिले पर्यटकको रोजाइमा पर्दै गएका छन्। दुवै पर्यटकीय गन्तव्यको आआफ्नै विशेषता छन्। अहिले चर्चा गरौँ उदयपुर गढीको।
15औं शताब्दीमा पालपाली सेन वंशले मकवानपुरलाई कब्जा गरिसकेपछि मकवानपुरमा सेन वंशीय राज्यको स्थापना भयो। त्यसको सीमा, पूर्वी सीमा चाहिँ अरुण नदी, अरुण कोशीसम्म फैलिएको थियो। पछि उनकै वंशका माणिक सेनले आफ्ना सन्तानहरूलाई राज्य विभाजन गरिदिए अंशको रूपमा। त्यही सिलसिलामा सिन्धुलीमा रहेको पौवागढीभन्दा पूर्वको भागलाई चौदण्डी राज्य कायम गरेर त्यसको सदरमुकाम चौदण्डी गढी रहने गरी राज्यको स्थापना भयो। र उदयपुर गढीमा चाहिँ जगत सेन राजाको रूपमा आए। त्यो बेला माझ किराँत पनि चौदण्डी राज्यकै मातहतमा थियो र यहाँको मूलभूत विशेषताहरूमध्ये माझ किराँतका रजौटाहरू, माझ किराँतमा रहेका रजौटाहरूलाई चाहिँ मन्त्री र भारदारको रूपमा राखेर जगत सेनले शासन सञ्चालन गरे। माझ किराँत कहिले पनि स्वतन्त्र राज्य थिएन, यो चौदण्डीकै मातहतमा थियो। चौदण्डीको मातहतमा रहेको कारणले यो चौदण्डीको क्षेत्र चाहिँ खास गरी तराईका कमला र कोशीको बिचको तराई, माथिको माझ किराँत र पौवागढीभन्दा पूर्वको भागमा चाहिँ यो चौदण्डी गढी रह्यो। चौदण्डी गढीमा लामो समय शासन सत्ता चलाए उनले। पछि पृथ्वीनारायण शाहको सेनाले 1830मा चौदण्डी गढी कब्जा गरे। चौदण्डी गढी कब्जा गरिसकेपछि त्यो चौदण्डी गढीमा लामो समयसम्म शासन सञ्चालन भयो पृथ्वीनारायण शाहको मातहतबाट। पृथ्वीनारायण शाहको सेना त भनियो, बहादुर शाहको पालिमा चाहिँ भएको हो त्यो एकीकरण। त्यसपछि चौदण्डी गढीबाट 1874 विसममा उदयपुर गढीमा सदरमुकाम सारियो। उदयपुर गढीमा सदरमुकाम सारिसकेपछि उदयपुर गढीमा नै उदयपुर जिल्लाको केन्द्रबिन्दु रह्यो। यो बिचमा एउटा उल्लेखनीय कुरा के छ भने मकवानपुरमा सेन वंशले चाहिँ कब्जा गरिसकेपछि उदयपुर गढी एउटा उपराज्य प्रशासनिक इकाइको रूपमा उदयपुर गढी त रह्यो। त्यसमा उदय सेन भन्ने सेन वंशीय एकजना व्यक्तिलाई उदयपुर गढीमा प्रशासनको प्रमुख बनाएर पठाए। उनै उदयचन्द्र, त्यतिखेर राजा भन्ने चलन थियो गाउँघरमा, उदयचन्द्र सेन राजाकै नामबाट अहिले उदयपुर गढी भन्ने नामाकरण भयो। तर त्यहाँ सदरमुकाम चाहिँ चौदण्डीबाट पछाडि 1974मा मात्रै उदयपुर गढीमा सदरमुकाम आइपुगेको हो। त्यसपछि त्यो सदरमुकाम 2028 सालसम्म उदयपुर गढीमा सदरमुकाम रह्यो। 2028 सालमा चाहिँ यहाँको सदरमुकाम गाईघाट सारियो र त्यो पछि यो ठाउँ चाहिँ एउटा उदयपुर गढी ऐतिहासिक स्थलको रूपमा मात्रै रहिरहेको छ। उदयपुर गढीमा पुरातात्विक महत्त्वका ऐतिहासिक वस्तुहरू प्रशस्त छन्। त्यहाँका शिलालेखहरू अनि ताम्रपत्रहरू, तामामा लेखिएका लेखहरू हेर्दाखेरि पनि यहाँ इतिहासको चाहिँ अन्वेषण गर्न जरुरी छ। यहाँ भेटिएको पुरानो गढी जुनको अहिले पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुँदैछ, पुनर्निर्माणको काम धमाधम भइरहेको छ। त्यो पुरानो गढी चाहिँ राजाले दरबार बनाएको क्षेत्र, उनको किल्लालाई चाहिँ पुनर्निर्माणको काम गरिँदैछ। त्योभन्दा पछाडि शाहवंशीय राजाहरूले उदयपुरमा गढी निर्माण गरिसकेपछि उदयपुर गढीको चाहिँ अहिले माईस्थान भन्ने ठाउँमा, जुन हामी माइथान भन्छौँ, माइथानलाई चाहिँ किल्लाको रूपमा बनाएर त्यहाँ हात हतियार राखेर गढीको रूपमा विकास गरेका थिए। पछि त्यहीभन्दा दक्षिणपट्टिका भूभागहरूमा चाहिँ टुँडीखेल लगायत अरू उदयपुर गढी दरबारहरू निर्माण गरियो। त्यो ऐतिहासिक किल्लाहरू, ऐतिहासिक सम्पदाहरू विविध कारणले सुरक्षित हुन सकेनन्, तिनीहरू भत्किए, देशका चाहिँ जीर्ण अवस्थामा छन्। तर त्यति बेलाका पञ्चावती मन्दिर, पञ्चावती माईको मन्दिर, गणेशको मन्दिर, भीमसेनको मन्दिर, सरस्वतीको मन्दिर तिनीहरू यथावत छन्। तिनीहरूलाई चाहिँ अनुसन्धान गर्ने हो भने, अन्वेषण गर्ने हो भने उदयपुर गढीको महत्त्वपूर्ण इतिहास पत्ता लाग्न सक्छ। थोरै तिनो रकमहरू वार्षिक रूपमा प्राप्त भएका छन्। खास गरी पञ्चावती मन्दिरको अघिल्लो वर्ष पञ्चावती मन्दिरको पुनर्निर्माण गरियो, त्यसलाई एकदम व्यवस्थित ढङ्गले नै गर्न खोजिएको छ। पुरानो गढीमा केही वर्षै पछि प्रदेश सरकारले पनि सानोतिनो रकम उपलब्ध गराएको छ, त्यसले चासो छ भन्ने प्रश्न देखिन्छ। अब खास गरी गाउँपालिकाले यसलाई अगुवाई गर्नुपर्छ। गाउँपालिका स्थानीय सरकार भएको कारणले गाउँपालिकाको अगुवाई चाहिँ पहिलो प्राथमिकताभित्र पर्छ। त्यो अगुवाईमा कमी नहोस् भन्ने चाहन्छु म।
मन्दिर संरक्षणका अभावमा जीर्ण बनेर मन्दिरका सबै सामग्री चोरी भए पनि देवीप्रतिको आस्था अहिले पनि भक्तजनको लागि उत्तिकै रहेका कारण दैनिक पूजाआजा र आराधना गर्न भक्तजन आउने गरेका छन्। उदयपुर गढी उदयपुरको पुरानो सदरमुकाम पनि हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कालखण्डमा र राणा शासनको अन्त्यका लागि महत्त्वपूर्ण भूमिका खेल्ने उदयपुर गढी हालसम्म ओझेलमै थियो। गढीको इतिहास हेर्दा पुरातात्विक र सांस्कृतिक हिसाबले भरिपूर्ण छ। उदयपुर पर्यटकीय क्षेत्रभन्दा एक नम्बरमा नाम आउने उदयपुर गढीमा अहिले पुरातात्विक र सांस्कृतिक हिसाबले पुनः मर्मत गरिएको छ। उदयपुर जिल्लाको नामाकरणदेखि सदरमुकामसम्मको इतिहास उदयपुर गढीसँग जोडिएको छ। झन्डै 50 दशकपछि सदरमुकाम रहेको ठाउँमा सदरमुकाम नै कायम भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणपछि गरिएको स्थानीय तहको पुनः संरचनाले पुरानो सदरमुकाम रहेको पञ्चावती 1 उदयपुर गढी र हाल उदयपुर गढी 5मा गाउँपालिकाको केन्द्र अर्थात् सदरमुकाम पुगेको छ। उदयपुर गढी राजा उदय सिंह नामको सेन वंशका राजाले राज्य गरेको स्थान हो। पछि पृथ्वीनारायण शाहले आक्रमण गरेपछि उदयपुर गढी राज्य गोर्खा राज्यमा समावेश भएर अहिलेको नेपाल निर्माण भएको हो। राजा उदय सेनका बारेमा जिल्लाका विभिन्न विद्वानका विभिन्न धारणाहरू सुन्न पाइन्छ भन्ने कथन छ। इस्वी सम्वत 1324तिर मिथिलाको तिरहुत राज्य पतन भएको हुनाले त्यसको केही समयपछि उदयपुर गढी स्थापना भएको बताइन्छ। उदयपुर गढी सांस्कृतिक पुरातात्विक हिसाबले भरिपूर्ण छ। यसको संरक्षण र विकासका लागि राज्यले ध्यान दिन जरुरी रहेको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। प्रत्येक वर्ष दशैं, रामनवमी लगायत अन्य तिथिमा जिल्लाका सम्पूर्ण क्षेत्रबाट ठूलो सङ्ख्यामा पञ्चावती गढी देवीको पूजा तथा आराधना गर्न भक्तजनहरू आउने गर्दछन्।
यो कुसुमबोटे भन्ने छ उदयपुर गढी 5 नेपालटार छेउमा नजिकै। कुसुमबोटेबाट पैदल बाटो बिचमा धारा छ, एकदम पुरानो धारा, त्यहाँ शिलालेख पनि छ, त्यो ढुङ्गे धारा हो। त्यो चाहिँ अहिले पहिले उहिले उहिले चाहिँ मुख्य गरिकन नेपालटारबाट उदयपुर गढी सदरमुकाम जाने पैदल बाटो नै त्यो थियो। अहिले अब मोटर बाटो भएर त्यो पैदल बाटो छायामा परेको छ। त्यो भएको हुनाले त्यो बाटोलाई पैदल बाटोको रूपमा ठ्याक्क विकास गरेर माथि त्यहाँ बाजा गाउँ भन्ने ठाउँ छ, त्यहाँनिर बस्ने, त्यसपछि माथि अक्कर बक्कर भन्ने ठाउँ छ। त्यो बिचमा फेरि एउटा सीतापाइला भन्ने ढुङ्गामा सखुवाको पात ठ्याक्कसँगले उल्टो राख्दा ठ्याक्कै छाप बसेको छ, सीताले वनवास जाँदाखेरि बसेको भन्ने भनाइ छ। त्यो हेर्दाखेरि ठ्याक्कै चाहिँ पातको त्यो चाहिने के भन्दा नसा ठ्याक्क देखिन्छ। त्यो एउटा चाहिँ अविश्वसनीय हेर्दा चाहिँ भन्दाखेरि, तर ठ्याक्कै विश्वास लाग्दो छ। अनि त्यसै अनि माथि भूगोल पार्क भन्ने ठाउँमा जाँदा उताबाट मोटर बाटो पनि ठ्याक्क जोडिन्छ। त्यो लगभग 1 घन्टाको पैदल बाटो हुन्छ। त्यो पैदल बाटो भएदेखि मान्छे चाहिँ पैदल पनि हिँड्ने एउटा प्रक्रिया हुन्थ्यो, त्यो एउटा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। त्यसपछि अनि अब अघि हाइटार महादेव केउरिनीको त कुरो भयो। अझ चाहिँ नि उदयपुरको आसपासको मलाई चाहिँ एकदम खड्केको कुरो यो ढुङ्ग्रे, यो जुन छ माथि देखिएको यो ढुङ्ग्रे डाँडालाई एउटा टाकुरा पर्यटकीय भन्ने अवधारणा पनि आएको छ। यो ढुङ्ग्रे डाँडामा चाहिँ त्यहाँ ढुङ्ग्रेसम्म मोटर बाटो जाने, त्यसपछि चाहिँ पैदल बाटो गएर माथि डाँडामा यसो बस्ने खाने व्यवस्था भएदेखि यो हाम्रो ढुङ्ग्रे भनेको चाहिँ कस्तो भने उदयपुर गढीभित्रकै उचाइमा रहेको ठाउँ छ, त्यसबाट सबैतिर देखिने पनि। र अर्को कुरो त्यो ढुङ्ग्रे डाँडाको महत्त्व के छ भने यो क्षेत्रमा पानी आउनको लागि नै त्यो ढुङ्ग्रे डाँडामा बादल नलाइकन यो क्षेत्रमा पानी आउँदैन, त्यो पनि एउटा महत्त्व छ। त्यसलाई पनि यो पर्यटनभित्र त्यो ढुङ्ग्रे डाँडालाई पनि समेट्दाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अन्य कुराहरू त अब उदयपुर गढीको पुरानो दरबारको निर्माण भइराखेको छ, कतिपय सकिएका पनि छन्। काभ्रेपानी महादेव भन्ने छ, हाम्रो यता यो दक्षिणपट्टि यो फेदीमा त्यो काभ्रेपानी महादेवसम्म पनि सहज बाटो भइदिएदेखि त्यहाँ धेरै मान्छे आउँछन्। अब यो साउनमा लाहानतिरबाट सप्तरी होइन कि भारतबाट पनि मान्छे आउँछन्। त्यहाँ ठुलो सङ्ख्यामा मान्छे आउने, त्यहाँ बस्ने, अब जङ्गल बिचमा छ तर त्यहाँ बस्ने खाने व्यवस्था छैन। जङ्गल बिचमा आफैले खाना लिएर आउँछन्। अलिअलि लाहान नगरपालिकाले लगानी गरेर सानो धर्मशाला जङ्गल माझमा बनाइदिएको छ। यद्यपि पानी आउँदा चाहिँ पानीले भिज्दैन, त्यति मात्रै हो। त्यहाँ पनि बस्ने खाने व्यवस्थापन अलि राम्रो भएदेखि मान्छेको आवागमन चाहिँ त्यहाँ धेरै ठुलो मात्रामा भएको छ। गढीको महत्त्व त अब सदरमुकाम पहिला उदयचन्द्र राजाको राजधानी, दोस्रो सदरमुकाम उदयपुर गढी, त्यसपछि आयो अहिले चाहिँ नि गाउँपालिकाको सदरमुकाम, ऐतिहासिक महत्त्व बोकेको ठाउँ। ऐतिहासिक महत्त्व कसरी भने अब अलिकति पुरानो संरचनाहरू चाहिँ ध्वस्त भए मात्रै के छन् भने शिलालेखहरू छन्। त्यो शिलालेखहरू मैले भने अघि ढुङ्गेधारा त्यहाँ पनि छ शिलालेख एउटा, अनि माथि गणेश मन्दिरमा शिलालेख छ, पञ्चवती माईको मन्दिरमा शिलालेख छ। ती शिलालेखलाई अध्ययन गर्दाखेरि ऐतिहासिकता प्रष्ट हुन्छ। अनि भौगोलिक सुन्दरता त वरिपरि देखिन्छ, तराईको फाँट देखिन्छ, अनि हिमाल देखिन्छ। त्यहाँ टावर चाहिँदैन, हुन त टावर पनि बनिएको छ, तर उग्रेको बेलामा हिमाल सँगै पुरा चाहिँ लाइनले हिमालको श्रृङ्खला देखिन्छ। दक्षिणपट्टि तराईका राति त्यहाँ बसेर हेर्दाखेरि पुरा पूर्व पश्चिम हाइवेमा मोटर कुदेको देखिन्छ। यसरी रमणीय स्थल छ। मान्छे फेरि नजिकै पनि भयो, लाहानबाट सरदर 26 र 8 34-35 किलोमिटरमा माथि पुगिन्छ। राम्रो बाटो हो भने 1 घन्टाको मात्रै हो लाहानबाट आउने। त्यसो भएको हुनाले आउने ओर्ने बाटो राम्रो र बस्ने खाने व्यवस्था राम्रो भएदेखि मान्छेको आवागमन चाहिँ पक्कै हुन्छ भन्ने लाग्छ।
उदयपुर गढी आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि स्थानीय महिलाहरूले होमस्टे सञ्चालनमा ल्याएका छन्। स्थानीय स्तरमा उपलब्ध गुन्द्रुक, कोदोको ढिँडो, मकै, भटमास, स्थानीय स्तरमा उत्पादित खसी र कुखुराको मासुसहित स्थानीय जनजातिले उत्पादन गरेको मदिराले पाहुनालाई स्वागत गर्ने गरिएको छ। यसै गरी कटारी ताराघारीमा रहेको महादेव गुफाको चर्चा गरौँ। उदयपुरको कटारी 3 ताराघारी स्थित महादेव गुफा अहिले धार्मिक पर्यटनको नयाँ गन्तव्य बन्दै गएको छ।
महादेव गुफा कटारी नगरपालिका वडा नम्बर 3 अन्तर्गत ताराघारीमा चाहिँ महादेव गुफा छ, जो चाहिँ पशुपतिको दोस्रो रूप भनेर जसरी हलेसीलाई लिइन्छ त्यसरी नै हलेसीको दोस्रो रूप भनेर यो महादेव गुफालाई चिनिने गरेको छ। यो महादेव गुफा आजभन्दा 2040 सालभन्दा अगाडि चाहिँ त्यहाँ गोठालाहरू गाई हेर्न जाँदाखेरि चाहिँ त्यहाँ पत्ता लागेको र आजको दिनसम्म चाहिँ यसले हलेसीको दोस्रो रूपको रूपमा यो एउटा महादेव गुफा रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। यो मेरो वडा अन्तर्गत रहेको महादेव गुफामा चाहिँ धार्मिक पर्यटन बढाउनको लागि हिजो 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको छ। धेरै मान्छेहरू यो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र छिमेकी राष्ट्र भारतदेखि धेरै भक्तजनहरू चाहिँ हलेसी जानको लागि आउनुहुन्छ र त्यो हलेसी जानु पूर्व चाहिँ यो महादेव गुफामा उहाँहरू बसेर जानुहुन्छ भने एउटा यो धार्मिक पर्यटनको रूपमा पनि विकसित हुँदै गएको छ भने हिजोको दिनमा सतबिउ छर्नको लागि जुन टाढादेखि आउने यो कटारी आसपासका धेरै जनताहरू चाहिँ हलेसी जानुपर्ने बाध्यतालाई हटाएर सतबिउ छर्नलाई पनि यही महादेव गुफामा आउनुहुन्छ र वार्षिक रूपमा झन्डै 1 लाखभन्दा बढी आन्तरिक पर्यटन र बाहिरको पर्यटन आएर यहाँको आर्थिक आम्दानीलाई पनि विकसित गर्दै गएको अवस्था छ। हामीले अब थप सुधार भन्दा पनि हिजोको तुलनामा भौतिक पूर्वाधारको क्षेत्रमा पनि धेरै विकास भएको छ। यहाँ चाहिँ एकादशीको बेला, साउने सोमबारेको बेला, रामनवमीको बेला धेरै पर्वहरूमा चाहिँ यहाँ अत्यधिक भिडभाड हुने हुँदा व्यवस्थित गर्नलाई विगतको तुलनामा गाह्रो हुँदै गएको छ र संरचनागत हिसाबले पनि यहाँ धेरै पूर्वाधारहरू भइसकेको छ। शौचालयको व्यवस्थापन, बगैँचाको व्यवस्थापन र लगायत धेरै कुराहरूको व्यवस्थापन भएको हुँदा ती व्यवस्थापन भएका कुराहरूले र यसको प्रचार प्रसार गरेर यसको महत्त्वको कारणले यहाँ आउने आन्तरिक धार्मिक पर्यटनहरू बढ्दै गएको अवस्थामा हामीले भइरहेका पूर्वाधारले नपुग्ने हुँदा हामीले प्रत्येक साल नगरपालिकाबाट, प्रदेशबाट यस महादेव गुफामा विविध प्रकारका कामहरू गरिरहेका छौँ। त्यो पूर्वाधारका काम, बगैँचाका काम र विभिन्न खाले काम गरेको हुँदा आउँदा दिनमा यो गएको आर्थिक वर्षमा पनि हामीले बजेट छुट्याएका थियौँ भने यो आर्थिक वर्षमा पनि छुट्याएका छौँ र भावी दिनहरूमा पनि छुट्याउँदै जाने र यहाँको आवश्यकताको आधारमा हामीले विकासको चरणहरूलाई अगाडि बढाउँदै लाने सोच राखेका छौँ।
दशक अघि एउटा सामान्य गुफाको रूपमा परिचित महादेव गुफाको संरचना अहिले लोभलाग्दो र रमणीय तीर्थस्थलका रूपमा परिचित हुँदै गएको छ। गुफामा विवाह, व्रतबन्ध, महायज्ञ, सप्ताह, पुराण, रुद्रे, ग्रहजाप र सतबीज छर्ने परम्परा बसेको छ।
कटारी नगरपालिका वार्ड नम्बर 3 ताराघारीमा अवस्थित महादेव गुफा पर्यटकीय हिसाबले पनि अहिले एकदम महत्त्व र अनि मिनी हलेसी भनेर प्रख्यात छन्। अब त्यसलाई चाहिँ अलिकति उ गर्नको लागि कटारी नगरपालिका, प्रदेश सरकार, वडा र स्थानीयहरूले पनि अब तपाईँको पुराणहरूको आयोजना गरेर केही आर्थिक सङ्कलन गरेर धेरै संरचनाहरू त्यहाँ निर्माण गरिएको छ। त्यस्तै डिभिजन वन कार्यालयले पनि त्यहाँ गरेर पार्क बनाउनु भएको छ र शिवरात्रि लगायत प्रमुख चाडहरूमा वरपर छिमेकी जिल्ला लगायत इन्डियाबाट पनि दर्शनार्थीहरूको भिड घुइँचो हुन्छ। साउनको महिनामा हलेसी हिँडेकाहरू पनि मिनी हलेसी भनेर यहाँ दर्शन गरेर हलेसीसम्म जाने गर्नुभएको छ। त्यसले पनि एकदमै प्रख्यात छन् ताराघारी अवस्थित मिनी हलेसी महादेव गुफा।
गाई हाम्रै गाउँको एउटा भाइको गाई हराएछ। अनि त्यो गाई हराइसकेपछि चाहिँ उहाँ चाहिँ गाई खोजी गर्दै आयो। गाई खोजी गर्यो, गाई दिनभरि खोज्दा पनि भेटेन। नभेटेपछि चाहिँ ऊ अब दुःख भएर घरमा गएपछि राति सपना देखेछ, यहाँ चाहिँ म गुफाभित्र बस्ने महादेव देवता छु भगवान्, मलाई तैँले चाहिँ भाकल गरिस् भने तेरो गाई पाउँछस्। अनि मेरोदेखि ठिक दक्षिण पूर्वमा एउटा गणेश भगवान्को थान पनि छ, त्यहाँ पनि गएर पूजा गरिस्, के अरे भाकल गर्नु, तेरो गाई पाउँछस् भनेर उसलाई सपना देखेछ। अनि भोलिपल्ट आएर उसले चाहिँ यसो हेर्दाखेरि त्यो गुफाभित्र पसेर हेऱ्यो। गुफाभित्र पसेर हेरेपछि त्यहाँ यसो हेऱ्यो, एकदम गुफा छ। अनि त्यसै कारणले उसले चाहिँ सबै कुरा यसो विचार गर्दाखेरि चाहिँ ल यो भगवान् नै हो क्या भनेर साथीहरू पनि लिएछ। अनि त्यहाँबाट सरसफाइ गरेछन्, यता त्यता गरेछन्। अनि ल भगवान् तिमीलाई म तिम्रो भाकल म बुझाउने छु, मेरो गाई भेटाइदिनु भनेपछि चाहिँ त्यो दिन चाहिँ भन्यो। अनि गाई चाहिँ उसले त्यसको कुछ समय या बेलुकाखेरि चाहिँ गाई पुरा भेटेछ। अनि त्यहाँदेखि त्यो भन्यो। त्यसपछि उसको गाई पछिबाट चाहिँ उसले फेरि विभिन्न भाकल गर्दै गयो, उसको पुग्दै गयो। विभिन्न भन्दाखेरि जागिर पाऊँ भनेर भनेछ। अनि एउटा नेपाल आर्मीमा जागिर पायो। त्यसपछि नेपाल जागिर पाउँदै गर्दाखेरि ऊ चाहिँ अब मलाई चाहिँ पर्मिसन पाऊँ भन्ने हिसाब गरेर त्यो पनि उसले भाकल गरेर त्यो पनि भयो भन्यो। त्यहाँदेखि उसलाई चाहिँ म शान्ति सेना जानु पाऊँ भनेर भाकल गरेँ, त्यो पनि भयो भन्ने चाहिँ उसको कुरा हो, त्यो केटाको होइन, यो फर्स्ट कुरा हो। त्यसपछि यस्तै अब गाउँठाउँमा चल्दै रह्यो राम्ररी, त्यसलाई पूजापाठ त भएन। हाम्रो ओखलढुङ्गा बाटो काजमा आउने चाहिँ यो नेपालको इन्जिनियर बटालियन त्यो कालीप्रसाद गण आएको थियो। अनि उहाँको रोड चाहिँ उहाँहरूले चाहिँ के गर्नु थाल्यो भने यहाँ आएर हेरेपछि यस्तो देखेपछि अलिक व्यवस्थित गरेपछि चाहिँ उहाँले दैनिक पूजा उहाँहरूको चाहिँ पुजारीद्वारा पूजा भयो। पूजा हुँदै हुँदै गयो, गर्दा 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 केही न केही अलिकति त्यो ठाउँको परिवर्तन भयो। त्यो परिवर्तन भएपछि चाहिँ तपाईँको त्यो विश्वास पनि जाग्यो, सबैले त्यसमा ध्यानपूर्वक गाउँ चाहिँ यहाँ स्थानीय मान्छेहरूले पनि धेरै उ गरे। त्यसपछि तपाईँको यो कुराहरू चाहिँ जे मान्छेले जो भाकल गर्दै गयो जसले त्यो पुग्दै गयो। अनि यसले यसो भन्दा चाहिँ यो भगवान् चाहिँ यहाँको चाहिँ ठिक छ भन्ने खालको मान्छेहरूलाई विश्वास जाग्यो, सबभन्दा चाहिँ जागेर अनि अहिले यो दिनका दिन आउने जाने अब जसले आएर भाकल गर्छ त्यो पुगिरहेछ। त्यसै कारणले पनि यो अलिकति यहाँ मान्छेको भिड बढेको, विश्वास बढेको। अनि अब यसलाई चाहिँ महादेव भनेपछि चाहिँ दोस्रा हलेसी है यो भन्ने हिसाबले चाहिँ हामीले यसलाई मानेको, अनि दोस्रा हलेसी हो भन्ने पनि हाम्रो सबैको एउटा धार्मिकवालादेखि लिएर यहाँको।
महादेव गुफामा पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास छ। सिद्धिचरण राजमार्गसँगै जोडिएको र नजिकै कटारी बजार रहेकाले तीर्थयात्रा गर्नेका लागि महादेव गुफा नयाँ गन्तव्य बन्दै गएको छ।
गुफा क्षेत्रलाई पूर्वाञ्चलकै नमुना गुफा परिसर बनाउनका लागि स्थानीय स्तरबाट प्रयासहरू हुँदै आएका छन्।